गर्दिनँ म। मलाई के छ भने ऊ के अरे योगेश भट्टराईले लेख्नु भएको छ, मैले किन आत्मालोचना गर्ने, मैले के गल्ती गरेको, म गर्दिनँ। उहाँहरूलाई त्यस्तो लाग्छ भने मेरो तर्फबाट उहाँहरूले चाहिँ नेकपाको तर्फबाट आत्मालोचना गरेको छु भने गरे हुन्छ, सोझो कुरा हो। म अरू जस्तो के लोलोपतो गर्दिनँ। पुरी परिवारमा जन्मेको होइन, म शाही परिवारमा जन्मेको, म शाही भाषा जान्दिनँ। के अरे गरिबको के अरे म झुपडीमा जन्मेको, म मुसहर बस्तीमा हुर्केको थारूको छोरो, म यही भाषा जान्छु, म अर्काको भाषा चापटी लेख्न म गर्दिनँ।
हजुर।
पार्टीले कारवाही गरेर निकालिदिए हुन्छ, तर म आलोचना गर्दिनँ।
सुनसरीको इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले भ्रष्टाचार गर्नेहरूलाई सडकमा पुर्याएर छाड्ने बताएका छन्। कतिपय कर्मचारी भ्रष्ट भएकै कारण भ्रष्टाचार बढेको भन्दै उनले त्यस्ता भ्रष्टलाई सडकमा पुर्याउने र त्यसो गर्दा पार्टीले कारबाही गरे बारी खनेर खाने बताएका छन्। मेयर चौधरीले एक पत्रकारलाई नाकको हड्डी भाँच्न 1 करोड बजेट छुट्याएको भनेपछि उनको जताततै चर्चा चल्न थालेको छ। नेकपाकै नेताहरूले पनि उनलाई सार्वजनिक रूपमा आत्मआलोचना गर्न सुझाव दिएका छन्। तर उनी भने आफू भ्रष्टाचार विरुद्धको अभियन्ता भएको बताउँदै भ्रष्टाचारीलाई तह लगाउन हदैसम्मको कदम चाल्ने बताउँछन्। उनले भनेका छन्, भ्रष्टहरूलाई सडकमा पुर्याएर छाड्छु, पार्टीले कारबाही गरे बरु बारी खनेरै खान्छु। उनले पत्रकारले सत्य तथ्य पत्रकारिता भन्दा पनि केही भ्रष्ट नेताको इसारामा लागेर आफूलाई बदनाम गर्न खोजेको र भ्रष्टहरूलाई साथ दिएको आरोप लगाएका छन्। उनले भने पत्रकारहरू पनि स्वार्थी नेताहरूको इसारामा बैठक गरेर मलाई बदनाम गर्ने गरी कलम चलाउँदै आएका छन्, पित पत्रकारिता गरेका छन्। त्यस्तो पत्रकारिता गर्नेलाई मैले चाटुकारिता पित पत्रकारिता गर्ने भनेर भनेको पनि छु। अनि त्यसपछि मलाई फोन गरेर गाली गरियो। मैले भने मैले बुझिसकेको छु कसको इसारामा कसको हड्डी खाएर चाटुकारिता र पत्रकारिता गर्दैछौ। उनले पत्रकारिताका नाममा पित पत्रकारिता गर्नेहरूलाई आफूले जनकारबाही सुरु गरेको पनि बताएका छन्। सञ्चारकर्मी रवि लामिछाने पछिल्लो समयका चर्चित सञ्चारकर्मी हुन्। टुँडिखेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्ने थेगोले चर्चित लामिछाने पत्रकारितालाई हप्की धप्की र खरो उतार्ने पेसाका रूपमा पनि चिनाउँछन्। इटहरीका पत्रकार विराट अनुपम स्थानीय पत्रकार हुन्। उनले त्यहाँको लोकल पत्रिकासँगै मूलधारका मिडियामा पनि समाचार सम्प्रेषण गर्ने गरेका छन्। यस्तै चर्चित अर्को पात्र हुन् इटहरी उपमहानगरपालिकाका मेयर द्वारिका चौधरी। उनीहरूको विषयले अहिले बजार तातेको छ। सामाजिक सञ्जालमा यी तीन पात्र यति बेला भाइरल भएका छन्, तर सवाल उनीहरूसँगको सम्बन्ध होइन। मेयर चौधरीले इटहरी कार्यक्षेत्र भएका पत्रकार विराटलाई नाकको डाँडी भाँच्छु भनेपछि दुईजना चर्चामा थिए। मंगलबार रविले चौधरीसँग टेलिभिजन सोमा टेलिफोन वार्ता गरेपछि तिनैजना झन चर्चाको शिखरमा छन्। पत्रकार विराट यसअघि मिडियामा खासै नाम चर्चामा नभएकाले यो घटनाले चर्चामा ल्याएकाले पनि मक्ख होलान्। सामाजिक सञ्जालमा आउने हरेक प्रश्न वा विषयको जवाब आजकल मैले र मेरै शैलीमा दिएपछि मात्रै देशवासीको भलो हुन्छ भन्ने सञ्चारकर्मी रवि लामिछाने पनि मेयरको मुखभरिको जवाफले यति बेला वाक्क न प्वाक्क छन्। रवि लामिछानेको नेपाल फिर्तीपछि उनको सोमा आउने हरेक पात्र लत्रा लुत्रुक्कै हुन्थे। रवि लामिछानेको हप्की धप्कीले पसिनै पसिना हुने पात्रका सङ्गतले हौसिने गरेका लामिछानेका लागि मंगलबार साँझ यस्ता पाहुना उनको कार्यक्रममा आए जसले लामिछानेलाई नै र्याखर्याक्ती पारे। उनै पात्र थिए इटहरीका मेयर द्वारिका चौधरी। केही दिन अघि पत्रकारलाई लोपारी दिन्छु भन्नेदेखि नै मेयर चौधरी चर्चामा थिए। पत्रकारलाई पत्रकार भन्दै गाली गरेका मेयरबारे अनेक टिप्पणी भयो। कतिले उनलाई हक्की मेयर भन्दै प्रशंसा गरे भने कतिले पत्रकारलाई जे पायो त्यही भन्ने भन्दै मेयरको सामाजिक सञ्जालमा उछितो काटे। तर मेयर काण्ड यतिमै शान्त भएन, बरु मेयर साहेबको लोपारी दिन्छु काण्ड सेलाउन नपाउँदै नाकको डाँडी काण्ड चर्चामा आएको छ। भ्रष्टाचारीलाई कालो मोसो दल्छु भन्दै हिँडेका मेयरले पत्रकार विराटलाई मन लाग्दै लेखेको भन्दै नाकको डाँडी भाँच्न 1 करोड रुपियाँ मात्रै होइन, एउटा घडेरी नै छुट्याएको उनै पत्रकारलाई सुनाइदिए। मेयरको उक्त धम्कीले सामाजिक सञ्जाल तातिसकेको थियो। सामाजिक सञ्जालको भिडलाई आधार बनाएर सिधा कुरा दिने रवि लामिछानेले कार्यालय समय सकेर बिस्तारामा सुस्ताउँदै गरेका मेयरलाई लाइभ कार्यक्रमबाटै टेलिफोन गरे। लामिछानेको जिज्ञासा कसो तेर्साएका थिए, मेयर साहबको जवाफ आयो, रविजी तपाई जस्ता पित पत्रकारलाई नाककै डाँडी भाँच्ने हो। अनि सुरु भयो लामिछाने र चौधरी बीचको दोहोरी।
दुवैले एकअर्कालाई सम्झाउँदै थिए, सँगै दुवैले एकअर्कालाई माथि बनाउने प्रयत्न पनि। वार्ता निकै रोचक थियो। त्यसपछि सामाजिक सञ्जाल झन तात्यो। कतिले मेयरको प्रशंसा गरे त कतिले गाली पनि। कतिले लोकप्रियताको उचाइमा पुगेका रविलाई सरापे भने समग्रमा सामाजिक सञ्जाल पत्रकारमाथि खनिएको देखिएको छ, त्यो पनि रविसँग तुलना गरेर। हिजो टुँडिखेलमा राखेर नेताको नाकको डाँडी भाँच्छु भन्ने रविले कानुनको कुरा गर्न सुहाउँछ भन्दै प्रश्न गरेको समूह अहिले ठुलो छ। घटना के भयो एउटा पाटो हो, तर स्थानीय सरकारका प्रमुखले पत्रकारलाई तथानाम गाली गर्दा पनि धेरै नागरिक किन पत्रकारकै विरोधमा उत्रिएका छन्, यो गहन प्रश्न हो। मेयर चौधरीको नियत सही वा गलत जे भए पनि शैली र प्रस्तुति एवं भाषा भने अत्यन्तै खेदजनक छ। एउटा इमान्दार जनप्रतिनिधिको लाञ्छनाले आक्रोश बढ्नु स्वाभाविक छ, तर यही आक्रोशमा चौधरीले बोलेको भाषाप्रति आत्मआलोचना हुनै पर्छ। पत्रकार र पत्रकारिताप्रति नागरिकको दृष्टिकोण पनि बिग्रदो छ, जुन कुरालाई नाकको डाँडी काण्डले प्रश्न पार्छ। अहिले पत्रकारलाई देवता बन्ने रहर जागेको छ। उनीहरू आफूलाई तेस्रो ग्रहको प्राणी ठान्छन्। नेतै पछि, ठेकेदारै पछि, अफिसरै पछि मिडिया र पत्रकार छन्। कुन समाचार आयो भन्दा पनि कुन नेता वा व्यापारीको मिडियामा आयो भनेर पहिले बुझ्नुपर्ने स्थिति छ। पीडितलाई पीडामाथि पीडा थप्ने काम भइरहेको छ। प्रहरीको अनुसन्धान प्रभावित भइरहेको छ। समाचारकै कारण मान्छेले आत्महत्या गर्नुपर्ने स्थिति आएको छ, तर आम सञ्चार माध्यमको प्रभावकारी नियमन भएको छैन, जसको मार पाठक, दर्शक र श्रोता बेहोरिरहेका छन्। इटहरी मेयर काण्ड र नाकको डाँडी यसैका पछिल्ला उदाहरण हुन्।